सानैमा आमा गुमाएका गायक राम परियार र राज परियार,
आमा साथमा हुन्थ्यो भने आमाले सुन्थिन् होला, रमाउँथिन् होला, खुसी हुन्थिन् होला छोराको खुसीमा भन्ने खालको त हुन्छ। अब जो तकदिरमा नभएको चिजलाई अब त्यसलाई सम्झेर मात्र पनि के गर्नु जस्तो लाग्छ।
जो आफ्नो मामा घरमा हुर्किए। अझ रामका भाइ राज त न आमाको काखमा खेल्न पाए न त आमाको अनुहार नै उनलाई याद छ।
आमा हो मेरी आमा हो, लाग्यो तिमीलाई।
रामका भाइ राज पनि गायक सर्जक हुन्। राज 10 महिनाको हुँदा उनकी आमाले संसार छाडिन्। त्यसपछि राज आफ्ना दाइसँगै मामा घरमा हुर्किए।
आमाको मुख अब देख्न पाइनँ, अब चेहरा कस्तो थियो अब त्यो थाहा भएन भन्ने कुरा त्यसमा एकदम ठुलो दुःख लाग्छ। एउटा दुःख यस्तो लाग्छ, मेरो मावलाको आमा बित्दाखेरि उहाँको अन्तिम सास मैले भेट्न पाइनँ र त्यो एकदम ठुलो दुःख लाग्छ।
राज र राम सानैमा कमाउन भन्दै भारततिर लागे। राम भन्छन्, म 10 वर्षको हुँदा आफूभन्दा ठुलो डेप्चीमा बसेर भाँडा माझ्थे।
त्यत्रो ठुलो पतिला हुन्थ्यो, पतिला मुनि बसेर भाँडा माझ्ने मजाले। सानोमा त काम नजाने मान्छेले के गर्थ्यो र, भाँडा माझ्ने हात, अनि भाँडा माझ्दाखेरि नि हात कुहेका थिए, थिएन दुःख त थियो नि।
आवाज मिठो भए पनि गीत बनाउन सक्ने भए पनि राम र राजलाई कलाकार बन्ने सपना धेरै टाढाको जस्तो लाग्थ्यो।
हामीले पनि अब मैले पनि गएर गाम्ला भन्ने, तर मेरो यो चाहिँ सपना थियो कि अब दाइ चाहिँ एकचोटि त्यो ठाउँमा होस् भन्ने चाहिँ मेरो चाहिँ एकदम थियो होइन।
रामको आवाजले जब एक दिन नेपालबाट गएका कलाकारको मन छोयो, तब उनलाई त्यही आवाजले नेपाल फर्काएर काठमाडौँसम्म डोरायो।
हे ती आँखामा नसालु हेरैछ, बुझ्नै गाह्रो रहस्य के रहेछ, के हाल बनायो। नसालु हेरैछ, बुझ्नै गाह्रो रहस्य के रहेछ, के हाल बनायो।
पछि रामले भाइको पनि आवाज मिठो अनि गीत बनाउन सक्ने भएकाले भाइलाई कलाकार बनाउने सोच बनाए अनि केही समय अघि मात्र उनले भाइलाई काठमाडौँमै बोलाए।
चट्ट घुम्न बटौली जाम्ला, तातो चिसो भन्दा नि मै खाम्ला ठुली झ्यालीमा, नहेर बसेर ठुली झ्यालीमा, बस्ला पिरती खेल खेलीमा।
बाल्यकालमा आमा नहुँदाको पीडा भोग्दै दुःख कष्टमा हुर्किएका राम र राज एकअर्काको आशा र भरोसा बनेका छन्।
यति अब दाइसँग अब यति अब छुट्न पऱ्यो भने त यो आफ्नो हुन्छ नि त हर आधी हरकै आधी भागै अब छैन जस्तो हुन्छ।
यति धेरै माया रहेछ त भाइको।
यो मुटुको कनेक्सन हो कि यो सम्बन्ध त अब त्यही मुटुबाटै भएको हो।
यो दाई भाइको मायाले अन्तर्वार्तामै एकछिन सबैलाई भावुक नै बनायो। अहिले राम र राजले दोहोरी साँझमा कामसँगै आफ्नो व्यावसायिक गीतहरू पनि बनाइरहेका छन्। सबैले उनीहरूलाई भन्छन्, दाजुभाइ हुन् त राम र राज जस्तै।
जहाँ भयो भए पनि जस्तो भए पनि टक्क साथ दिन पाइयोस्, अप्ठ्यारो सहिलो अप्ठ्यारो जस्तो पनि हुन्छ होइन, त्यसमा चाहिँ साथ दिन पाइयोस्, त्यही नै हो ठुलो कुरा।
दाजुभाइको कहिले झगडा भएको छ?
आमा खस्दाखेरि यो 10 महिनाको म 1.5-2 वर्ष कतिको थियो होला भन्नुहुन्थ्यो, अब त्यतिको फासला थियो। भनेपछि बाल्यकाल अब हामीले मामा घरमा हजुरबा हजुरआमाले चाहिँ हामीलाई पालेर हुर्काउनु बढाउनु भएको।
यी दाजुभाइलाई मात्र आफ्नो स्वर आमालाई सुनाउन पाइने हुने भन्ने कुराले भने सधैँ पिरोली रहन्छ। राज आजभन्दा केही वर्ष अघि जब भारतबाट गीत गाउन नेपाल आए तब धेरैले उनलाई राजु परियार जस्तै भने।
आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
आउनुहोस् अब यो मिलेका यी कलाकार दाजुभाइसँग बाँकी कुरा गरौँ।
सानैबाट नि अब दाइको अब दाइसँग पछि पछि अब हिँड्ने बानी होइन, अब उतिखेरबाट अब दाइको गीत सुन्दै सुन्दै अब मैले सिकेको, अब दाइबाट मैले सिकेँ,
है
जहाँ आमा हुँदैन त्यो संसारै उजाडिलो जस्तो लागिरहन्छ। फेरि पनि दाईहरू हुनुहुन्थ्यो, अनि दाईहरूले गर्दा अनि हजुरबा हजुरआमाले गर्दा त्यति दुःख झेल्नु परेन,
त्यति महसुस भएन।
एकाएक भाइलाई नेपालमा भित्राउनु भयो, सँगै राख्दै हुनुहुन्छ, राखिरहनु भएको छ होइन, यो के सोचेर बोलाउनु भएको?
किनकि उसको पनि स्वर एकदमै मिठो, ऊ आफै पनि सर्जक, गीतहरू पनि उसले बनाउँछ, मेलोडीहरू। त्यो कारणले गर्दा पनि मैले सोचेँ अब म पनि यो क्षेत्रमा छु पनि उसलाई पनि ल्याए पऱ्यो, सँगै दाजुभाइ मिलेर केही गरौँ कि भन्ने सोच होइन। उसले बनाएको वनवास गीत, त्यसपछि अस्ति भर्खर लाइभ दोहोरी मार्फत उसले गाएको गीत छ ए सानो बरेलीमा आँसु, जो भाइको आवाज, अनि शान्ति नेउपाने चर्चित गायिका उहाँको आवाजमा लाइभ दोहोरी मार्फत हामीले बजारमा ल्याएका छौँ राम परियार युट्युब च्यानलमा। हजुरहरू सबैजनाले हेर्न पनि सक्नुहुन्छ, राम परियार युट्युब च्यानल सब्सक्राइब पनि गर्नु होला, हेरेर मन पऱ्यो भने। भाइको आवाज अनि शान्ति नेउपानेको आवाज रहेको छ। त्यही सोचेर पनि अब केही हुन्छ, अब नेपालमै केही गरौँ भन्ने कुरा सोचो हो। अब पछि आफूले गर्दै जाऊँ, मिहिनेत गर्दै जाऊँ, अब अडियन्स दर्शकहरूको माया।
अनि त्यति मिठो आवाज भएको मान्छे चाहिँ एकाएक चाहिँ किन दिल्लीमा गएर बस्नुभएको, फेरि अहिले आउनुभयो, के कुराले मन छोएर होइन ल ठिक छ नि त भनेर आउनुभयो, सुरुवात त किन जानुभयो भन्ने प्रसङ्गमा जाउँ न।
सुरुवातमा त अब किन जानुभयो भन्दा पनि अब परदेशी जिन्दगी, अब परदेशीतिर त अब जानु पऱ्यो नि त होइन। अब यो पापी पेट अब पाल्नै पऱ्यो होइन, अब यो पेटको लागि भए पनि अब जानै पऱ्यो, त्यही भएर गएको।
अहिले चाहिँ फेरि एक्कासी आउन मन लागेको कुरा
एक्कासी अब यस्तो हो कि अब दाइ पनि अब यतातिर भएपछि होइन, अब म पनि अब यसो यो चिजमा चाहिँ यसो यो लाइनमा यसो कोसिस गरौँ भन्ने अब एउटा सोच।
कतिको भविष्य देख्नुहुन्छ? अब किनभने अहिलेको पछिल्लो समयमा नेपाली गीत सङ्गीतमा लगानी गर्नेहरू धेरै कम भएको सुन्नमा आउँछ, गीतहरू पहिले जति आउँथ्यो त्यति आउन छोड्यो भनिन्छ, तर यहाँले त एउटा भनौँ न एक ठाउँ बसिरहेको भाइलाई बोलाउनु भएको छ, अब आफ्नो पहिचान बनाउने क्रममा फेरि भाइलाई पनि राख्नु भएको छ, कतिको सहज देख्नुहुन्छ बाटो?
सहज त अब त्यति सजिलो छैन हेर्नुहोस्। अब गीत सङ्गीतमा अब लगानी गर्दा पनि अब त्यो लगानी उठेको हुन्न होइन, गाह्रै छ। फेरि पनि अब यही फिल्डमा आइसकेपछि अब केही त गरौँ होइन, अब आफूले सकेसम्म आफूले प्रयास गरौँ, आफूले काम गर्दै जाँदा आफूले गर्दै जाँदा गर्दै जाँदा आफूले गर्दै जाऊँ, पहिला आफूले कामहरू त गर्दै जाऊँ होइन, बाँकी फलको चिन्ता नगरौँ, पहिला काम चाहिँ गरौँ भन्ने सोच हो। बाँकी गर्दै जाऊँ, गर्दै जाँदा के हुन्छ अब अडियन्सहरूको माया कतिको पाइन्छ, उहाँहरूको मन जित्न सकिन्छ कि सकिन्न, त्यसपछि पछि हेरौँला नि।
के यहाँहरूलाई हामीले यसरी चिनाइरहँदा अब धेरै त यहाँलाई चिन्नुहुन्छ, अझै यो भिडियो हेर्ने दर्शकहरूको लागि साँच्चीको उहाँहरूको आवाज चाहिँ कस्तो छ त भनेर एक खालको प्रश्न यहाँनिर कुरा सुन्दै गर्दा आउन सक्छ। त्यो भएको भएर हामीले दुवैजनाको एक एकवटा गीत आवाज सुन्छौँ, त्यसपछि हाम्रो कुराकानीलाई बल्ल हामी रमाइलो तरिकाले हुन्छ कि अथवा कसरी हुन्छ अगाडि बढाउनेछौँ। सुरुमा हामी राम सरबाट जाउँ, एउटा मिठो गीत सुनौँ यहाँको आवाजबाट।
हुन्छ, मैले गाएको थिएँ, मेरो थर्ड एल्बम थियो, मैले गीत गाउने गाएको थिएँ। हाम्रो मानसिंह खड्का सर अनि हाम्रो दिदी जमुना राणा दिदी अनि अर्को दिदी हाम्रो आदरणीय दिदी हुनुहुन्थ्यो, दिदीको नाम मैले ट्याक्कै बिर्सिहालेँ, उहाँको गीत गाएको थिएँ। मैले त्यो हल्का गुनगुनाउने कोसिस गर्थेँ। हे त्यहाँ आँखामा नसालु हेरैछ, बुझ्नै गाह्रो रहस्य के रहेछ, के हाल बनायो नसालु हेरैछ, बुझ्नै गाह्रो रहस्य के रहेछ, के हाल बनायो, के हाल बनायो तिम्रो नसालु हेरैले बेहाल बनायो, के हाल बनायो तिम्रो नसालु हेरैले बेहाल बनायो। यति मात्र भर्खर सुतेर आएको भएर अलिकति असहज भयो जस्तो भयो।
अब हाम्रो राज सरको पनि आवाज सुनौँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला।
हस्।
अस्ति गाएको गीत लाइभ।
ए अस्ति गाएको गीत गाउँछु म होइन, लाइभ दोहोरीबाट आएको छ। हिजो थियो मेरो काखैमा, आज बिक्यौ हजारौँ लाखैमा, ए सानो परेली मासु, ए सानो परेली मासु, तिमी अन्तै घर बारे भएछौ, ए सानो म कसको लागि बाँच्छु। ए मेरो काखैमा आज बिक्यौ हजारौँ लाखैमा, ए सानो परेली मासु, ए सानो परेली मासु, तिमी अन्तै घर बारे भएछौ, ए सानो म कसको लागि बाँच्छु, हल्का गला खराब भयो कि होइन।
है? अब तपाईँहरूको त आवाज पनि दुरुस्तै दुरुस्तै छ, मान्छे त अनुहार चिनेपछि ए उसले गाएको रहेछ भनेर छुट्याउनु पर्छ कि जस्तो अवस्था आउँदो रहेछ।
त्यो नाइटमा काम गरेपछि जस्तो हुन्छ नाइट।
हजुरले चाहिँ यो कुरालाई कसरी हेर्नुहुन्छ? साँच्चीकै तपाईँहरूको आवाज धेरै मिलेको जस्तो हामीलाई लाग्यो, तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो खालको प्रश्न कतिको आउँछ
प्रायःले त्यही भन्नुहुन्छ, दाजुभाइ कि एउटै रहेछ भन्नुहुन्छ, तर मेरो उसको अझै अझै राम्रो छ, अझै राम्रो छ उसले।
दाइ दाइ नै हुन्छ, भाइ भाइ नै हुन्छ होइन।
साँच्चै? भन्दा होइन, तपाईँले भन्नुभयो नि यो मनैबाट भन्नुभएको हो कि आवाजको हिसाबमा चाहिँ कसरी भाइको तपाईँले मान्नुहुन्छ राम्रो?
खै मलाई उसको राम्रो लाग्छ।
तपाईँलाई चाहिँ
मलाई दाइको
कि उहाँले हजुरको भनेको भएर हो
नै नै होइन, म त होइन अब सानैबाट नि अब दाइको अब दाइसँग पछि पछि अब हिँड्ने बानी होइन, अब उतिखेरबाट अब दाइको गीत सुन्दै सुन्दै अब मैले सिकेको, अब दाइबाट मैले सिकेँ।
है? तपाईँहरूको उमेर चाहिँ कतिको फरक हो, कति वर्षको?
अब 2 वर्षले फरक होला कि म 50 साले हो भनेपछि 53 साले हो कि 52 साले हो।
ए जो सानैबाट एउटै घरमा चाहिँ दाजुभाइले यसरी मिठो गीत गाउँदा के हुन्थ्यो, कस्तो खालको कुरा हुन्थ्यो? अलिकति बाल्यकालतर्फ जाउँ न।
बाल्यकाल हाम्रो निकै अचम्मको छ होइन। अब बाल्यकालमा चाहिँ अब हाम्रो आमा चाहिँ सानैमा खस्नु भएको।
गम्भीर थियो बाल्यकालमा।
यो कुरा प्रायः अडियन्सलाई पनि थाहा छ सबैलाई, मैले पहिले सुरुको समयहरूमा मैले भनिरहेको छु। त्यति बेला हाम्रो आमा खस्दाखेरि यो 10 महिनाको म 1.5-2 वर्ष कतिको थियो होला भन्नुहुन्थ्यो, अब त्यतिको फासला थियो। भनेपछि बाल्यकाल अब हामीले मामा घरमा हजुरबा हजुरआमाले चाहिँ हामीलाई पालेर हुर्काउनु बढाउनु भएको, त्यति पढेको। अनि त्यति पढ्दा पढ्दै चाहिँ 2061-62 चाहिँ म दिल्ली गएको। दिल्ली गएर उतै होटेलमा काम गरियो, होटेलमा काम सिकियो। पछि उतै गीत गाउने, उतै गुनगुनाउने। अब त्यसो गर्दा गर्दै पछि अब दिदीसँग भेट भयो, हाम्रो चर्चित गायिका जमुना राणा दिदी, उहाँले चाहिँ मलाई काठमाडौँ ल्याउनु भएको। त्यसो गर्दा गर्दै सुरु भयो।
तपाईँहरू भनेको दुवैजना दाजुभाइ नै मामा घर हुर्किनु भयो है।
हजुर।
त्यति बेला मामा घरमा एउटा हुर्किरहँदा चाहिँ यो आवाजको त कुरा हुन्थ्यो होला नि सानोमा होइन?
कुरा त अब हुन्थ्यो, तर मेरोभन्दा बेसी कुरा दाइको हुन्थ्यो। अब म त अब त्यति अब गाउनु त गाउने होइन, तर त्यस्तो मैले त्यस्तो भित्रदेखि अब गाउन त मैले होइन। दाइले त अब उतिखेरबाट गाउने, अब उतातिर अब के के भन्नुहुन्थ्यो भनेपछि अब सबले के अब यो भाइको स्वर चाहिँ यस्तो छ, यति मिठो गाना गाउने भाइ छ, यसको लागि चाहिँ अब यता उसको टाइममा चाहिँ भाइले केही न केही गर्छ भनेर भन्नुहुन्थ्यो कि मलाई एकदम खुसी लाग्थ्यो। अब उतिखेर अब सानै थियौँ अब होइन, अब ठुलो हुँदै गइयो, त्यसपछि अब दाइ पनि अब यो क्षेत्रमा अब आइहाल्नु भयो, ठिकै छ।
तपाईँहरू चाहिँ सँगै इन्डिया जानुभएको
होइन, म पहिला गएको,
सँगै होइन।
कति वर्षमा जानुभयो हजुर?
म चाहिँ 61 सालमा गएको, 2061 सालमा गएको। त्यति बेला 10 वर्षको थियो होला म, 50 सालै भनेपछि 61मा गएको थिएँ, 10 वर्षको त्यति बेला गएको।
10 वर्षमा तपाईँ इन्डिया जानुभयो है।
त्यति बेला पनि इन्डिया गइसकेपछि एउटा कासा रेस्टुरेन्ट भन्ने थियो, रेस्टुरेन्टमा चाहिँ त्यो नेपाली रेस्टुरेन्टमा प्रायः जसो अब नेपाली दाजुभाइ हुनुहुन्छ नि, त्यहाँ गएर गीत गाएर चाहिँ त्यति बेला पनि 4500 रुपियाँ भारू कमाएको त्यति बेला याद छ अझै पनि।
ए जस्तो अब सानोमा पनि त तपाईँले परिस्थिति जे भयो भने कलाकार बन्ने सपना त देख्नु भएको थियो होला, तर त्यो 10 वर्षको उमेरमा तपाईँलाई अब इन्डिया जानुपर्ने बाध्यता आयो होइन। त्यसरी त्यो उमेरमा इन्डिया जाँदै गर्दा चाहिँ के सोच भयो तपाईँको?
यस्तो थियो त्यति बेला गीत चाहिँ गाउने होइन, गुनगुनाउने, तर कलाकारै बनाउँला भन्ने सोचेको थिएन। किनकि म त्यति धेरै अलि ठुलो भइसकेपछि पनि म नेपालमा त्यति फोकस गरिनँ। उतै होटेलमा काम सिकियो, होटेल लाइनमा काम गरेपछि अब होटेल लाइनमा सेफ, राम्रो सेफ बन्छु भन्ने त्योतर्फ सोचेको थिएँ। पछि अब गीत गाउँदै गर्दा पनि उहाँ अब होटेल लाइनमा गीत गाउँदा पनि अब उहाँको मान्छेहरूले अब कोही कोही बेला हिन्दी गीत पनि गुनगुनाउने भएपछि अब राम्रो गाउँदो रहेछ भन्ने खालको प्रतिक्रिया दिँदाखेरि खुसी लाग्थ्यो हो कि जस्तो पनि लाग्थ्यो। उहाँहरूले मुम्बई चला जा पनि भन्नुहुन्थ्यो, मुम्बई चला जा ट्राई गर इन्डियन आइडलमै पनि भन्ने कुराहरू हुन्थ्यो। आफू लोकगीत गाउने मान्छे अब इन्डियन आइडलमा त के होला र होइन, अब गायक त त्यस्तै, अब होटेल लाइनमै राम्रो राम्रो होटेलमा राम्रो सेफ कसरी बन्ने कसरी भन्ने त्योतर्फ सोचेको थिएँ। तर पछि बिस्तारै मैले दिल्लीमा गीत गाउने मौका पाएँ। नेपालबाट हाम्रो चर्चित गायिका जमुना राणा दिदी जानुभएको, अनि त्यसले गर्दाखेरि यो गीत मैले गीत गाइसकेपछि दिदीले सुन्नुभयो, अनि दिदीले कन्ट्याक्ट गरेर अनि दिदीले चाहिँ मलाई काठमाडौँ ल्याउनु भएको।
अब भनेपछि यहाँको बाल्यकालदेखि लिएर अब इन्डियाको दुःख अब यो सुन्दै गर्दा सायद मलाई लाग्छ यसभित्र पनि धेरै पीडाहरू छन् होला होइन।
छन्।
अब यो पीडाका बावजुद अहिले यहाँसम्म आइपुग्नु भएको छ। सानोमा ती बाल्यकालमा भोगेका पीडाहरू देख्दै गर्दा भोग्दै गर्दा आज यसरी दाजुभाइ यो सहरमा आएर फेरि गीत सङ्गीतको क्षेत्रमा भविष्य खोज्न पाइएला अथवा त्यो इन्डियाबाट हामी मुक्त होला भन्ने सोच चाहिँ कतिको आउँथ्यो तपाईँलाई?
अब सोच त्यो भन्दा पनि अब अहिले यसरी यो मिडियाको अगाडि आएर बोल्न सक्ने भएको पनि अब सबभन्दा पहिला त होइन, अब हाम्रो दाईहरू हुनुहुन्छ होइन, ठुलो दाई माइलो दाई, उहाँहरूले चाहिँ अब हाम्रो लागि के अब बालैपनमा अब आमा बितेपछि अब दाईहरू पनि अब त्यस्तै अब उहाँ पनि अब त्यस्तै अब 10-12 वर्षको अब हुनुहुन्थ्यो होला क्या। अब त्यो टाइममा अब दिल्लीतिर जहाँ जानुभयो यताउति अब यहाँसम्म पुग्नु भनेको नि अब सबभन्दा ठुलो कुरा त मैले आफ्नो दाईहरूलाई भन्छु क्या, किनकि यति अब दाईहरू अब यति नभएको भए सायद हामी सायद यस्तो यो ठाउँमा आउन सक्ने लायकको हुन्न पनि होला कि सायद,
परिवारमा त्यो घटना भइसकेपछि तपाईँले यति माथि उठ्न सकिएला भनेर सोच्नुहुन्थ्यो?
त्यसो सानोमा त त्यस्तो केही सोचिएन, अब दाईहरू हुनुहुन्थ्यो, अब मामा घरमा हजुरबा हजुरआमाले हुर्काउनु भयो। पछि अब अलिकति बुझ्ने भइसकेपछि इन्डियातिर अब गइसकेपछि उहाँको माहौल बुझियो, अब सबै चिज बुझ्ने भइसकेपछि चाहिँ अब चाहिँ आफूले आफ्नो लागि पनि आफ्नो करियरमा आफ्नो जिन्दगीमा केही गर्नुपर्छ भन्ने सोच चाहिँ भएको थियो।
त्यो आमा नभइसकेको पीडा चाहिँ कतिको भयो तपाईँको जीवनमा आजका दिनसम्म, अथवा त्यो बाल्यकालमा मामा घरमा हुर्किँदाको समय, त्यो बेला भनौँ न सबैबाट आएका कुराहरू कस्तो रहे?
अब दुःख त अब आमा बिनाको जिन्दगी त अब अधुरै हुन्छ होइन, जहाँ आमा हुँदैन त्यो संसारै उजाडिलो जस्तो लागिरहन्छ। फेरि पनि दाईहरू हुनुहुन्थ्यो अनि दाईहरूले गर्दा अनि हजुरबा हजुरआमाले गर्दा त्यति दुःख झेल्नु परेन।
त्यति महसुस भएन कि।
तर पनि यो आज यो आवाज चाहिँ आफ्नो जन्मदिने आमाले सुनाउन पाए, उहाँलाई सुनाउन पाए भन्ने चाहिँ कतिको हुन्छ?
त्यो चाहिँ आफूलाई एकदमै जिन्दगीको सबैभन्दा के भन्छन् त्यो केही मिस गरे जस्तो, आमा साथमा हुन्थ्यो भने आमाले सुन्थेन होला, रमाउँथिन् होला, खुसी हुन्थेन होला छोराको खुसीमा भन्ने खालको त हुन्छ। अब जो तकदिरमा नभएको चिजलाई अब त्यसलाई सम्झेर मात्र पनि के गर्नु जस्तो लाग्छ।
तपाईँले के भन्नुहुन्छ यो कुरामा?
यो कुरामा त मैले के भन्ने अब
तपाईँ त झन् सानो भन्नुभयो कति महिनामा,
10 महिनाको थियो भन्नु,
यस्तै थिएँ होला। मलाई त त्यति मलाई थाहै छैन। मलाई त यो अब झर्लक्क अब कसैले भन्छ नि अब आमा भन्दाखेरि के झर्लक्क अब त्यो चेहरा के याद आउँछ, सर्लक्क दाईहरूको आउँछ होइन।
मलाई त याद छैन। अनि
अनि मामला हजुरबा हजुरआमा हुनुभयो उहाँहरूको आउँछ के। अब मैले त फोटो पनि देखिनँ, अब सकल कस्तो थियो के थियो अब त्यो थाहै भएन कि, मलाई त्यस्तो महसुसै भएन कि आमाको माया कस्तो हुन्छ भन्ने कुरा थाहै भएन।
त्यो आँखामा चाहिँ आउँदैन, त्यो चेहरा चाहिँ याद आउँदैन।
तर पनि कहिलेकाहीँ यसरी आफ्ना गीतहरू बाहिर आइरहँदा चाहिँ सुनाउन पाए हुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँलाई त्यो भनौँ न सानोको याद नभए तापनि त्यो चाहिँ अहिले चाहिँ आउँछ होला नि।
त्यो त एकदम त्यो त भइहाल्थ्यो नि। अब यदि अब भइदिएको भए त अब ठिकै हुन्थ्यो, अब भाग्यमै नभएको चिजलाई अब के भन्ने अब।
अब अलिकति फरक प्रसङ्गमा जाउँ। तपाईँलाई त धेरैले आजभन्दा पहिलेको समयमा लाखौँले हेरिरहेको भिडियोमा चाहिँ सबैले राजु परियारको आवाजको रूपमा तपाईँको सबै हाउभाउदेखि लिएर होइन दुरुस्तै मान्नुहुन्थ्यो। अघि पनि गीत गाइरहँदा चाहिँ तपाईँको निकाल्नेदेखि लिएर हातको हाउभाउ पनि उस्तै उस्तै देखिँदो रहेछ। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ? सबैजनाले राजु परियार राजु परियार भन्नुहुँदो रहेछ, नाम पनि कता कता फेरि मिल्दो पनि रहेछ
अब राजु दाईसँग त अब कतै पनि केही दाँच्न मिल्दैन होइन, दाई भनेको अब दाई नै हुनुहुन्छ होइन। अब दाईसँग नजोड्दा चाहिँ राम्रो हुन्छ, किनकि अब
दाईको छुट्टै पहिचान छ अनि उहाँको छुट्टै पहिचान।
होइन, तर अडियन्सले भन्ने कुराहरू हुनसक्छ नि त
दाईको त्यो होला कता कतै केही चिज मिल्छ होला, त्यो अब अलग कुरा होला। तर दाईसँग त अब दाई लेजेन्ड हुनुहुन्छ, दाईसँग कम्पेयर गर्नै मिल्दैन। अब
होइन? त्यो कम्पेयर त गर्न मिलेन होइन। मैले भन्न खोजेको तपाईँलाई आएका प्रश्नहरू तपाईँले गाइरहँदा तपाईँको भनौँ न हाउभाउको हिसाबमा अडियन्सबाट आउने प्रश्न, तपाईँका साथी शुभचिन्तकबाट आउने प्रश्न चाहिँ कतिको हुन्छ भन्न खोजेको?
त्यो पराए जस्तो त्यस्तै आउने गर्छ, तर आफूलाई चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन।
हजुरलाई लाग्दैन, अरूलाई त लाग्छ नि त होइन।
हुनसक्छ अब जज अब दर्शकहरूले जज गर्ने होइन, जज सबैभन्दा ठुलो जज भनेको उहाँहरू हुनुहुन्छ, उहाँहरूले अब जे सोच्नु त्यही होला, अब त्यही भन्छु म त, आफूलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो भनेको अब दर्शकहरूको माया हो कि, उहाँलाई दिनुपर्ने माया।
त्यो भन्छु मैले।
जस्तो तपाईँहरूले जब सानोमा गीतहरू सुन्दै गर्दा एउटा कुनै कलाकारका गीत धेरै सुनिन्छ, उसलाई पछ्याउँदै गइन्छ, भोलि गएर म पनि यस्तै बन्छु भन्ने खालको सोच सबैको हुन्छ प्राय कलाकारिता क्षेत्रमा लाग्दै गरेका अथवा अरू जुनसुकै पेसामा एउटा आइडल हुन्छ नि त। तपाईँले देखेको व्यक्ति को हो या पछ्याएको व्यक्ति को हो?
दाइको गीतहरू चाहिँ सानैदेखि हामी सुन्थ्यौँ होइन। दाइ एकदम मनपर्ने गायक राजु दाई, सुमन अधिकारी दाई, त्यसपछि रामजी खाँड दाई, उहाँहरूको गीतहरू लोकगीत सुन्दाखेरि है। र बाँकी आधुनिक गीतहरूमा त अब प्रमोद खरेल दाई, शिव परियार दाई, हिन्दी गीतहरू सुन्दा कुमार सानु, उदित नारायण, दा एसपी बाला सुब्रमण्यम, सोनु निगम, उहाँहरूको गीतहरू सबैको गीत, सबै प्रकारका गीतहरू सुन्ने बानी।
ठिक छ, अब यो बिचमा पनि फेरि एउटा एक एकवटा गीत सुनौ न।
कति बगे आँसुका भल्लाहरू, आँसुका भल्लाहरू, बगाएन बितेका पलहरू, सम्झना आउँछ नि। तिमी टाढा म टाढा भए नि, माया त लाउँछ नि। तिमी टाढा म टाढा भए नि, माया त लाउँछ नि। मैले चाहिँ अलि लोमा गाएँ, तर नाइटमा गीत धेरै बेसी गीत गाएको भएर अलिकति लोमा, अलिकति नाइटमा, नाइट क्लबमा, नाइटमा दोहोरीमा गीत गाउनु पार्ट टाइम जब गर्नु पऱ्यो नि त।
अच्छा, अहिले दोहोरी साँझतिरै हुनुहुन्छ है।
अब सधैँ अब अरू अफिसियल गीतबाट पनि अब नपुग्ने सबै चिज त्यो नाइटमा चिच्याएको भएर निन्द्रा नपुगेर पनि अलिकति स्वर अलिकति हल्का बस्दो रहेछ कि त्यस्तो।
कतिको सहज रहेछ जब तपाईँलाई इन्डियामा हुँदै गर्दा त्यो खालको अफर आयो अथवा जाउँ होइन कलाकार बन्ने भनेर तपाईँलाई ल्याइयो, त्यसपछि जब यो सहरमा टेकिसकेपछि साँच्चै देखे जस्तो सहज मान्नुभयो?
छैन नि छैन, हाम्रो दिदी भेनाकोमा बस्न पाएँ म होइन। म स्टुडियो दिदी भेनाको आफ्नो स्टुडियो थियो, गीतहरू गर्न पनि सजिलो भयो। यहाँ आएर बस्नलाई पनि अब नाइटबाट गीत गाएर आउँदा पनि अब दिदी भेनाले ढोका खोलिदिइहाल्नुहुन्थ्यो, भेनाले आएर ट्याग खोलिदिन्थ्यो, त्यस्तो दुःख भएन। तर यो नाइट काम गर्दाखेरि चाहिँ दिउँसोमा चाहिँ अलिकति गाह्रो चाहिँ एकदमै, त्यो निन्द्रा मजाले नपुग्ने, दिउँसोमा चाहिँ एकदम अप्ठ्यारो जस्तो फिल हुने त्यो चाहिँ भयो। बिचमा त मेरो स्वर एकदम भाँसिएको थियो, एकदम भाँसिएर भोकलै मेरो अब यस्तै हो कि जस्तो लागिरहेको थियो। पछि बिस्तारै अब बानी पर्दै गएपछि हल्का लेभलमा रिकभर हुँदै गयो।
ओके,
पुरै भाँसिएको थियो पहिला, बिचमा त एकदमै त्यो 2 वर्ष जति नाइटमा काम गर्ने, त्यसपछि दिउँसोमा गाउनै नसक्ने, ठप्पै घाँटी बस्ने, त्यो भारी जस्तो हुने त्यो भएको थियो।
बस्दो रहेछ क्या,
तपाईँले त्यो अहिले अनुभव गर्नु।
ठप्पै बस्दो रहेछ क्या।
यो बानी त बानी नपरेर हो कि बानी नपरेर।
तर पनि जस्तो अहिलेको समयमा अब गीत सङ्गीतमा लागेका कलाकारहरू दोहोरी साँझतिरको जुन दृष्टिकोणहरू छ बनिरहेको होइन, अब अलिकति व्यावसायिकतिरै लाग्नुपर्ने भन्ने खालको प्रश्न पनि आउँछ होला। अब यो दोहोरी साँझ तपाईँको लागि के हो त?
त्यो दोहोरी साँझ भनेको हामी कलाकारको लागि, हामी लोकगीत र कुनै पनि गीत गाउने हामी कलाकारलाई चाहिँ एउटा पाठशाला पनि हो है। किनकि त्यहाँ गएर हामीले धेरै राम्रो धेरै चिजहरू सिकिन्छ होइन। त्यही भएर त्यसलाई हामीले नराम्रो नसोचौँ, किनकि राम्रो गराउने नगराउने हाम्रो पक्षमा हुन्छ। अब आफू राम्रो बाटो हिँड्ने कि नराम्रो बाटो हिँड्ने भन्ने कुरा आफूमा हुन्छ नि त होइन। त्यही भएर दोहोरी साँझलाई म गलत भन्दिनँ, किनकि त्यहाँ हामीले कलाकारले सिक्ने पाठशाला, कलाकारहरूले रोजीरोटी पाइरहेको छ होइन, काठमाडौँमा एउटा बाँच्ने आधार पाइरहेको छ, त्यस्तो लाग्छ।
तर पनि कस्तो खालका कुराहरू तपाईँले सुन्नुहुन्छ दोहोरी साँझलाई लिएर?
कोही कोही कुरा नराम्रोहरू पनि सुनिन्छ होइन, तर त्यो मान्छेको हेर्ने दृष्टिकोण हो होइन, मान्छेले कुन नजरले हेर्छ भन्ने कुरा हो। बाँकी त्यस्तो नराम्रो लाग्दैन मलाई।
सब लामो समय भइसकेको छ तपाईँले दोहोरी गाइरहनु भएको छ, दोहोरी साँझतिरै हुनुहुन्छ, कहिलेकाहीँ यो लाग्दैन अब यो सहरमा सबै साथीहरू के चल्नु भयो होला तपाईँसँगका, अथवा आवाजको हिसाबमा अलिकति कम भएकाहरू माथि पुगिसक्नु भएको छ होला, हामी चाहिँ अझै धेरै तल पुग्यौँ, अझै हामी दर्शकमाझ पुग्न सकेनौँ, अझै हाम्रा गीतहरू दर्शकहरूले सुन्न सक्नु भएन, रुचाउनु भएन, अथवा भनौँ न चलेनन् भन्ने खालको कुराले चाहिँ कतिको सताउने गर्छ?
अब अलिकति दुःख त सताइहाल्छ नि अब होइन, गीतहरू गायो अनि गीत अब नचल्दाखेरि अब लगानी यताउति गरेर जसो तसो गरेर लगानी गरेर गीत गऱ्यो, नचल्दा दुःख लाग्छ। त्यही पनि अब यो समयअनुसारको गीत ल्याउन नसकेको कि हामीले जस्तो त्यो पनि लाग्छ। त्यो गर्दा अब आउनेको तयारीमा चाहिँ अब अडियन्सले मनपर्ने खालको गीतको तयारीमा छौँ हामी। कहिले हुन्छ तर त्यो डेट अझै फिक्स भएको छैन।
तयारीमा छौँ हामी दाजुभाइ।
त्यही भएर दुई भाइ के आउँदैछ?
आउँछ
दुई भाइको गीत एउटा कुन गीत रे, एउटा हाम्रो साइली रिमाई होइन, के अरे साइली माया अनि पटनावाला पान भन्ने गीत छ, अलिक फरक खालको गीत छ होइन।
एउटा साइली माया, एउटा पट्नावाला पान।
त्यो चाहिँ हामीले ल्याउने उसमा छौँ, हामी तयारीमा छौँ।
दाजुभाइ चाहिँ एउटै फिल्डमा हुँदाको फाइदाहरू चाहिँ के के रहेछ राज सर?
फाइदा चाहिँ हजुर
राज सरलाई सोधेँ।
फाइदा त अब यस्तो हो नि त, अब म त अब भर्खर आएको मान्छे होइन, अब दाइसँग म भएपछि अब मस्ती चिजहरू के मैले सिक्न पाउँछु कि दाइबाट नि मैले धेरै चिजहरू जो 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 चिज मलाई चाहिँ आएको हुन्न थियो नि त्यो चिज चाहिँ दाइ भएपछि मलाई एकदम सहज हुन्छ क्या, ढुक्क क्या।
हजुरले के भन्नुहुन्छ यो विषयमा?
मलाई त ऊ आएपछि झन् सजिलो, किनकि ऊ आफैले पनि मेलोडीहरू बनाउने, धुनहरू बनाउने होइन, त्यसले गर्दा पनि मलाई झन् सजिलो भयो। जस्तै साइली माया, अब आउने साइली माया पनि उहाँकै भाइको सङ्गीत हो, अनि अर्को पटनावाला पान पनि उसको सङ्गीत हो, ठुली झ्यालैमा पनि उसको सङ्गीत हो, उसैले बनाएको धुन हो। अनि अर्को वनवास होइन, हाम्रो वनवास पनि उसैको धुन हो।
वनवास
उहाँ त्यो गीत चाहिँ हाम्रो सुनिता बुढा छेत्री अनि मेरो आवाजमा रहेको गीत थियो, रामपरिवार युट्युब च्यानलमा छ, हाम्रो दर्शक श्रोताहरूले हेर्न सक्नुहुन्छ। चारवटा पाँचवटा गीतमा चाहिँ उसले आफ्नो आफ्नै धुन बनाएको छ।
यति धेरै क्षमता हुँदाहुँदै पनि अहिलेसम्म चाहिँ नेपालै नआउनु भएको गीत सङ्गीतकै लागि भनेर किन होला? यो आउँ आउँ भएन, यति धेरै कला गला भएको मान्छे
अब त्यो कला गला भन्दा पनि अब यस्तो हो क्या, समयभन्दा पहिला र उसभन्दा पहिला केही केही पनि हुन्न कि भन्छन् नि, त्यस्तै हो कि अब।
तपाईँले अलि छिटो ल्याउँ भन्ने चाहिँ भएन?
होइन, मै त त्यति ढिलो आएको थिएँ, अनि मलाई त 61-62तिर चाहिँ हाम्रो शुभखर सङ्गीत दाईले सुनखानीमा सुन गीत बनाउँदा जो क्यासेटको जमानामा जो 62 सालतिर होइन, त्यति बेला चाहिँ गीत गाउ भाइ भन्नुभएको। म चाहिँ अब गीत सङ्गीतलाई त्यति चासो गरेन, इन्डियातिर गइयो, अब उतैको हावा लाग्यो, उतै घुम्ने, अब त्यस्तै खालको अब होटेलमा काम गर्ने, अब यहीँ जिन्दगी रहेछ भन्ने त्यो टाइपले गर्दा पनि चासो भएन कि।
त्यस्तो अब गाम्ला अब भन्ने त्यस्तो उ चाहिँ हुन्न थियो कि अब गीत अब सुन्ने, अब जसको गीत अब मनपर्छ यसो चट्ट अब यसो यहाँ छुने जस्तो गीत होइन, जसको पनि सुन्ने। तर हामीले पनि अब मैले पनि गएर गाम्ला भन्ने, तर मेरो यो चाहिँ सपना थियो कि अब दाइ चाहिँ एकचोटि त्यो ठाउँमा होस् भन्ने चाहिँ मेरो चाहिँ एकदम थियो होइन, दाइको लागि चाहिँ थियो।
दाइको लागि सपना थियो।
तर मैले चाहिँ त्यो ठाउँमा गएर मैले गाम्ला र अनि म चाहिँ कलाकार बनाउँला यस्तो बनाउँला भन्ने चाहिँ म त्यो चाहिँ मैले सोचेको थिइनँ कि।
अघि हामीले राम सरको सुनिसक्यौँ होइन, अब राज सरको पालो थियो। मनैमा छोएको गीत सुनाउन एउटा ल।
ठुली जानेमा आफैले बनाएको
त्यो चाहिँ मैले चाहिँ बनाएको गीत हो है। ल म गाउँछु ल एउटा ल। हे चट्ट घुम्न बटौली जाम्ला, तातो चिसो भन्दा नि मै खाम्ला ठुली झ्यालीमा, नहेर बसेर ठुली झ्यालीमा बस्ला पिरती ख्याल ख्यालीमा, बटौली जाम्ला तातो चिसो भन्दा नि मै खाम्ला ठुली झ्यालीमा, नहेर बसेर ठुली झ्यालीमा बस्ला पिरती ख्याल ख्यालीमा, नहेर बसेर ठुली झ्यालीमा बस्ला पिरती ख्याल ख्यालीमा। यस्तो हल्का घाँटीमा बसाएर।
यस्तो मिठो आवाज अब झन् खुल्दैछ, मनमै छोएको गीत जस्तो लाग्यो।
होइन, नाइटमा काम गर्छ
यहाँ आफैले बनाउनु भएको है?
हजुर मैले चाहिँ बनाएको
गाउन चाहिँ कसले गाउनु भएको? उहाँ आफैले?
दाइले गाउनु
मैले र अनि दिपिका बयम्बु मगर चर्चित गायिका
ए कस्तो राम्रो, भाइले बनाउने दाइले गाउने, अनि भाइको केही मिलेन भने दाइले होइन त्यसलाई चाहिँ मिलाउने तरिका सिकाउने, यस्तो मिठो जोडी प्राय दाइ भाइ मिलेको कमै देखिन्छ होइन।
मिलिजुली अब
एउटै घरको दाजुभाइमा पनि अब धेरै कुरामा विवाद भएको हुन्छ, तपाईँहरू त एउटै फिल्डमा हुनुहुन्छ, अहिले पनि सँगै बस्नुहुन्छ कि कस्तो छ?
सँगै हो, अहिले सँगै हो।
सँगै
सँगै है, सानैदेखि सँगै हुनुहुन्छ, इन्डिया पनि सँगै जो हुनुभयो होला। यति धेरै यो मिल्नुको
यस्तो फिल हुन्छ क्या। यति अब दाइसँग अब यति अब छुट्न पऱ्यो भने त यो आफ्नो हुन्छ नि त हर आधी हर के आधी भागै अब छैन जस्तो हुन्छ क्या।
यति धेरै माया रहेछ त भाइको,
गर्छ केटाले।
यति धेरै दाजुभाइ कसरी मिल्नुभयो जस्तो लाग्छ?
हजुर,
यो खालको सम्बन्ध चाहिँ कसरी बन्यो जस्तो लाग्छ? दुइटै आँखा रसायो नि दुवैको, उता भाइको आँखा रसाउने, यता दाजुको आँखा रसाउने।
अब यो सम्बन्ध त अब यो मुटुको कनेक्सन हो कि यो सम्बन्ध त अब त्यही मुटुबाटै भएको अब
मलाई लाग्छ भाइको कुरा सुन्ने बित्तिकै तपाईँको आँखा रसायो।
हल्का अब त हुन्छ नि, अब अलिअलि याद आउँछ अब त्यो बचपनका तिनी पलहरू।
के याद आउँछ होला? जस्तो कस्ता खालका पलहरू?
सँगै खेलेको, सँगै हिँडेको, अहिले पनि हामी दाजुभाइ सँगै हिँड्न पाइएको छ, सँगै केही कामहरू पनि हामी सँगै गरिरहेका छौँ। त्यसले गर्दा पनि अब त्यो झलक्क सम्झना आउँदाखेरि अलिक भयो कि।
भाइ हार्दा दाईको साथ छ र कतै कतै दाई हारेको आभास हुँदाखेरि भाइको साथ छैन त?
एकदम।
तपाईँलाई चाहिँ के याद आउँछ अलि बढी दाईको के कुरा सम्झिएर तपाईँलाई अलिक बढी भावुक हुन मन लाग्छ होइन? सायद आजको दिनसम्म दाईले गरेका योगदान नै होला, अलिक बढी चाहिँ दाईको याद आउने कुरा तपाईँलाई के हो?
मलाई त त्यही बालापन कुटेको पिटेको त्यही याद आउँछ।
जस दाईको लागि ज्यान दिन तयार हुनुहुन्छ।
ज्यान त यति अब यो भन्दा पनि यति अब अरू केही दिन मिल्ने भए त्यो पनि दिन्थ्यो होला सायद।
दाईको लागि सबैभन्दा एउटा देखेको सपना र दिन मन लाग्यो कि के चिज छ तपाईँलाई?
दाइको लागि देखेको सपना र अब दिन मन लागेको त अब दाइलाई साथ हो। दाइलाई चाहिँ बाँच्नुसम्म चाहिँ यसरी नै अब साथ दिन पाइयोस् होइन, यसरी नै साथमा टक्क जहाँ भयो भए पनि जस्तो भए पनि टक्क साथ दिन पाइयोस्। अप्ठ्यारो सहिलो अप्ठ्यारो जस्तो पनि हुन्छ होइन, त्यसमा चाहिँ साथ दिन पाइयोस्, त्यही नै हो ठुलो कुरा।
दाजुभाइको कहिले झगडा भएको छ?
झगडा त्यस्तो सानोमा हुन्थ्यो झगडा।
सानोमा हुन्थ्यो, पहिला पहिला हुन्थ्यो सानोमा,
सानोमा त अब स्कुल जाने बेलामा यो स्कुल जान खोज्दैन थियो, अनि त्यसमा झगडा हुन्थ्यो।
सानोमा भयो नि त, त्यसमा त कहाँ हुने भएको छैन भन्दा।
अहिले पनि केही गलत गर्दा झर्केर बोलिहाल्छु म, त्यो कहिलेकाहीँ त म झर्किन्छु, उसलाई कराउँछु म। अरू त त्यस्तो झगडा हुँदैन, त्यस्तो उ चाहिँ छैन।
तपाईँहरू यो मिलेको देख्दा अरूले के भन्नुहुन्छ साँच्चै तपाईँको नजिकका मान्छेहरूले?
दाजुभाइ कस्तो मिलेको भन्नुहुन्छ, अनि उसलाई जेठो मलाई काम छ भन्नुहुन्छ। त्यही
त्यही त है, त्यस्तै देखिँदो रहेछ क्या। तपाईँलाई पनि त्यही सुनाउनुहुन्छ सबैजनाले यो खाल मिलेको कुरा के भन्नुहुन्छ अरूले?
हजुर हाम्रो सबै त्यस्तै हो कि, हाम्रो ठुल्दै माइल्दै अनि हामी चार चार भाइ छ होइन। सबले भन्छ कि यिनीहरूको भाइहरू अब अहिलेको टाइममा पनि अब अरूको भाइहरू कस्तो हुन्छ यताउति हुन्छ होइन भन्छन्, तर हाम्रोमा त्यस्तो छैन कि। अब किनकि अब सानैदेखि नै अब हामी अब त्यस्तो अब पुरा ऊ चाहिँ भएन कि, अब सानैदेखि नै अब दाइहरूले चाहिँ हुर्काउनु भयो, पाल्नुभयो, ताल्नुभयो, यताउति गर्नुभयो होइन। त्यस्तो अब कुनै पनि चिजको अब महसुस अब हुन दिनु भएन। त्यही भएर पनि त्यस्तो हुँदै हुन्न कि त्यस्तो दाइबाट अब यसो छुट्यौँला, त्यसपछि यताउति दाइहरूको विषयमा चाहिँ केही गलत सोचौँला, केही गरौँला भन्ने त्यस्तो मनमै आउन्न कि, आउँदै आउन्न कि त्यस्तो कुरा।
कस्तो राम्रो कुरा आयो। हामी अब अन्तिम अन्तिममा पनि छौँ, यहाँले व्यस्त बावजुदका साथ आज हामीसँग जोडिनु भएको छ। अब जिन्दगीमा सबैभन्दा एउटा खुसी भएको क्षणलाई सम्झिँदा आजको दिनसम्म के छ राम सर हजुरको लागि?
खुसी भएको क्षण त म काठमाडौँ आउनु नै खुसीको क्षण थियो, किनकि यो म्युजिक फिल्ममा आउनु नै मेरो लागि त्यति बेला खुसीको फिल्म थियो। त्यही
भनेको जस्तो तपाईँ एउटा इन्डियामा बसेर होटलभित्र काम गरेको मान्छे,
इन्डियामा बसेर अनि नेपाली गीत सङ्गीतमा नेपालमा आएँ। नेपालमा आइसकेपछि दर्शक अडियन्सहरूले माया गर्नुभयो होइन, त्यही नै सबैभन्दा खुसीको पल थियो।
तपाईँ साँच्चै त्यो बाल्यकालमै इन्डिया छिर्नु भएको छ नि त, 61 सालमा तपाईँ 10 वर्षको भन्नुभयो है।
61 सालमा। हजुर हजुर, 50 सालै भनेछ
त्यति बेला त धेरै कुराहरू भोग्नु पऱ्यो होला नि इन्डियाको हरेक कुराहरूमा, होटल लाइनतिर छिरिरहँदा त है।
होइन, भोग्यो नि इन्डियामा। अब होटल लाइनमा काम गर्ने, अनि त्यत्रो ठुलो पतिला हुन्थ्यो, पतिला मुनि बसेर भाँडा माझ्ने मजाले। सानोमा त काम नजाने मान्छेले के गर्थ्यो र, भाँडा माझ्ने हात, अनि भाँडा माझ्दाखेरि नि हात कुहेका थिए। थियो नि, दुःख त थियो नि। जाडोको महिना चिसो, अब त्यो पढ्दै पढ्दै गरेको
हात पुरा ठेराउने हात।
मान्छे उता गएर अब चिसोमा भाँडा माझ्ने, अब काम गऱ्यो नि 6 महिना जति त भाँडा धोइयो होटलमा। त्यसपछि पछि बिस्तारै अनि
10 वर्षको मान्छेले होइन त आफूभन्दा ठुलो डेप्चीभित्रै बस्नु पर्यो।
पस्यो नि भित्रै छिरेर यसरी त्यत्रो डेक्ची नि, अब कान्छ कान्छ अन्दर घुस्के साफ कर भन्थ्यो।
तपाईँले चाहिँ के के भोग्नु पर्यो त्यो सानोमै? तपाईँ पनि सानोमै जानुभयो,
म त्यति सानोमा गइनँ होइन, मैले अब त्यस्तो मैले त्यति अब आमा नभए तापनि अब म त्यति त्यो दुःखको महसुसै गर्न पाइनँ क्या।
सानोमा 2012मा
दाईहरू भयो।
दाईहरू हुनुभयो, एक त फेरि मावलामा हजुरबा हजुरआमा हुनुभयो, त्यति दुःखको महसुस भएन।
अब खुसी भएको क्षण सोधिरहेको थिएँ, उहाँको लागि त काठमाडौँ आएको सबैभन्दा खुसीको क्षण, तपाईँको लागि चाहिँ
मेरो लागि सधैँ खुसी छु।
यो खुसी त साँच्चीकै हो?
हजुर एकदम।
सधैँ खुसी भएको मान्छे तपाईँ त्यसो भए, खास यो पुरै दाईको कारणले गर्दा नि होला।
हजुर हजुर।
अब दुःख भएको क्षणलाई चाहिँ एउटा सम्झिँदा चाहिँ के आउँछ तपाईँको दिमागमा झट्टै?
दुःख त अब त्यही सानोमा त आमा नहुँदाको दुःख हो, अरू त के दुःख त्यस्तो भएन। सानोमा जो अब आमा, कसैले आमा भन्दाखेरि अब आमा कस्ती थिइन्, आमाको चेहरा पनि हुन्थ्यो नि, अब अनुहार पनि याद झझल्को आउँदाखेरि यसो आँखा बन्द गर्दा पनि त्यो जस्तै हजुरआमाको हजुरबुवाको मलाई हजुरबा हजुरआमाको त आँखा बन्द गर्दा पनि उहाँको तस्बिर आउँछ नि त, तर आमाको चाहिँ कस्तो थिइन् भनेर याद हुँदैन कि, त्यति मात्रै दुःख लाग्यो, अरू त त्यस्तो
झर्लक्क त्यहीँ आउँछ क्या। दुःख भनेको मेरो लाइफमा दुःख भनेको मलाई सिर्फ यही चिजमा दुःख लाग्छ। एउटा अब आमाको मुख अब देख्न पाइनँ, अब चेहरा कस्तो थियो अब त्यो थाहा भएन भन्ने कुरा, त्यसमा एकदम ठुलो दुःख लाग्छ। एउटा दुःख यस्तो लाग्छ मेरो मावलाको आमा बित्दाखेरि उहाँको अन्तिम सास मैले भेट्न पाइनँ र त्यो एकदम ठुलो दुःख लाग्छ मलाई।
एकातिर जन्म दिने आमालाई तपाईँ राम्रोसँग चिन्न, आँखाले ठमाउन सक्नु भएन, अर्कोतर्फ तपाईँलाई कर्म भनौँ न हुर्काको आमा, मामा घरतिरको आमालाई।
हजुर हजुर, उहाँको अन्तिम सास भेट्न पाइनँ कि मैले, त्यो पनि एकदम दुःख लाग्छ। त्यो सोच्दाखेरि अब जिन्दगी त यस्तै हो भन्ने हुन्छ। त्यही भएर जिन्दगी भनेको यस्तै हो, बाँच्नुसम्म हाँसी खुसी रहने होइन, कसैको मन नदुखाउने। यदि उसले पनि दुखाउँछ भने ठिक छ दुखाओस्, तर कसैको मन नदुखाउने।
अब अन्तिम
सकेसम्म जिन्दगीमा तेरो मेरो भन्ने चाहिँ होइन कि, इक्जाम्पल अब मैले तपाईँको बारेमा भलो चिताउने कि, तपाईँले पनि मेरो बारेमा भलो चिताउने, मैले हाम्रो अर्को सर उहाँको लागि सबैलाई राम्रो सोच्ने हो कि, सबैलाई राम्रो सोचे चाहिँ आफूले राम्रो हुन्छ कि।
मरिलानु केही होइन।
मेरो भनाइ त्यही हो, कसैलाई नराम्रो नगरौँ, कसैलाई नराम्रो नगरौँ, सबैलाई। हजुर
एउटा आमाकै लागि भएर एउटा कुनै गीत दाजुभाइले सँगै गाउन मिल्ने त्यस्तो केही छ भने प्लिज सुनाउन, अन्तिममा छौँ।
अस्ति बनाएको थिएँ नि त नयाँ गीत होइन?
नयाँ गीत यहाँ गाउनु त। संसार जिते जस्तो लाउँथ्यो आमा तिमी हुँदा, अहिले आँसु पुछ्ने छैनन् तिमीलाई सम्झिरुँदा, आमा तिमीलाई सम्झिरुँदा। आमा हो मेरी आमा हो, लाग्यो तिमीलाई दैवले चुनेर मेरो सारा सपना सुन्ने भयो। धेरै कस्तो गाडी जस्तो उ भएन कि
एकदम
होइन ठिक छ कि, राम्रो भएको छ, ठिक ठिक।
लो भएन।
एकदम हजुर, धेरै धन्यवाद छ।
लोमा गाएर कि लो आइ।
आवाजले एकदमै सार्थकता पाउनेछ, यति मिठो आवाज छ होइन। अघि भन्नुभयो समयभन्दा अगाडि केही कुरा जान सकेन, पाइँदैन भने जस्तै यहाँहरूको पनि यो आवाजले चाहिँ एक दिन धेरै लाखौँ करोडौँ दर्शकहरूको मन जित्नेछ भन्ने कुरामा कुनै शङ्का नै छैन। आफैमा फेरि सर्जक पनि हुनुहुन्छ होइन, गायक हुनुहुन्छ, सबै तपाईँका जुन कला गलाभित्र पर्ने विधाहरू धेरै तपाईँभित्रै छ। त्यो भएर यो कुरा एक दिन पक्कै पनि सबैले देख्न पाउनुहुनेछ, चिन्न पाउनुहुनेछ। अन्तिममा छौँ, धेरै धेरै धन्यवाद छ। दाजुभाइको सम्बन्धको आज हामीले कुरा सुनिरहँदा धेरै खुसी पनि लाग्यो। यो मिलेको देख्दा अरूलाई पनि आहा, सँगै नमिलेकाहरूलाई डाहा होइन।
एकदम
प्लिज अन्तिममा के भन्दै हुनुहुन्थ्यो हो?
अन्तिममा मेरो दर्शक श्रोताहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु।
उहाँले भन्नुहुन्छ
नमस्कार। राम परियार राज परियारको धेरै धेरै सम्झना छ। राम परियार युट्युब च्यानलमा अहिले लाइभ दोहोरीहरू गीत पनि आइरहेका छन्।
तिमी अन्तै अनि
अस्ति भर्खर भाइको सङ्गीतमा रहेको गीत तिमी अन्तै घरबारे भएछ भने निकै मिठो गीत, भाइको आवाज अनि शान्ति नेउपानेजीको आवाजमा राम परियार युट्युब च्यानलमा आएको छ। सबैजनाले हेरेर कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। अझै पनि गीत हामी ल्याउने तयारीमा छौँ। हजुरहरूको माया पाऊँ यही नै आशा राख्दछु।
जस्तो राम सर, एउटा प्रश्न क्या, तपाईँ जुन काठमाडौँमा आउनुभयो नि इन्डियाबाट, त्यति बेला कुन गीत गाउनुभएको थियो सुरुमा र तपाईँको एकदमै दर्शकहरू धेरै बढ्नुभयो, तपाईँलाई चिन्नुभयो, कसको गीत गाउनुभएको थियो?
धन्यवाद। काठमाडौँमा राजु दाईको गीत गाएको थिएँ मैले, आमा तिम्रो दुधको भाराले दाईसँगै, दाई लिएर मैले चाहिँ गाएको थिएँ दाईको गीत।
प्लिज सुनाउन है, सुनाउन, मलाई सुन्न मन लाग्यो।
ल आमा तिम्रो दुधको भाराले नसरापो आँसुको धाराले रुँदा रुँदै जो आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिजो आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिजो। यादिना दाईलाई सम्मान टक्राउँदै गाउने प्रयास गरेँ।
हस्, धेरै धेरै धन्यवाद छ। हस्, छुट्टिन्छौँ।
हस्, धन्यवाद।
नमस्ते नमस्ते।
हस्, thank you.